हो, हुन्छ हुन्छ, त्यहीँबाट गर्दा हुन्छ।
यहाँदेखिको उता परसम्म 9 आना जग्गा छ हैन।
हो
9 आना जग्गा चाहिँ पहिले अरूको थियो, जुन मामा भानिजको थियो।
हो हो,
यो जग्गामा चाहिँ पहिले हजुर
अलि यता आइदिनु न, अलि यता आइदिनु।
मामा भानिजको थियो। अनि भान्जालाई चाहिँ के भनेर भन्नु भने मुखमा बाटो छैन। पहिले सुरुमा उहाँले हामीलाई आएर के भन्नुभयो भने म यिनीहरू दुईजनालाई तर्साउँछु, तर्साएर यो जग्गा लिन्छु अनि तिमीलाई म बाटो छोडिदिन्छु भनेर सानो एक सालको इँटा लाउनु भयो। त्यो एक इँटा भनेर भन्दाखेरि तेरो त उयो मात्रै खोजेको हो मैले, दिन्छस् कि दिँदैन भनेर, तेरो दुईवटा घर चाहिएको हो मलाई भनेर बासु खान खोजेको छ हामीलाई। के भन्छ हजुरहरूले?
उहाँ
कल्पना राणाबाटले किन्दाखेरि यो कल्पना राणाभाटकोमै उयो गरेको छ, जबकि त्यहाँ नक्सामै बाटो छ। उसले के भनेको छ भने गोरेटो बाटो छ भनेर सिफारिस गरेर लिएर आएको छ उसले। अनि सरस्वती खत्रीले चाहिँ के भनेर लिएर आएको छ भने उसले चाहिँ घर पनि छैन बाटो पनि छैन भनेर चाहिँ त्यो एक आना जग्गा चाहिँ जब उसले किनेर लिएर आयो। जबकि मैले घर बनाएको 60 सालमा उसले 78 साल 78 होइन 68 सालमा किनेर लिएर आयो। अझ घर
त्यसो भने अहिले तपाईँहरूलाई अब यो लकडाउनको समयमा तपाईँहरू त बाहिर देशै लकडाउन भएको छ, तपाईँहरू त घरभित्रै लकडाउन भइरहनु भएको छ, सामानहरू के किन
हजुर लकडाउन अब भोलिदेखि त हाम्रो भएको उयोमा उहाँले चाहिँ उयो गरिदिनु भयो यसरी झुटो कागज लिएर आएर, जुन चाहिँ यो यी यसमा दुइटामा, अनि दुइटामा नक्सा छैन भनेर यो अदालतमा पुग्यो। हाम्रो वकिलले चाहिँ हामीले मापदण्ड अनुसार उयोसमा पार्टी सबैलाई के भन्नुभयो भने तपाईँहरूले नै आफै मुद्दा लाग्यो, ल हामीले मुद्दा लाग्यो भनेर भन्छ सबैले। अनि सबैजना आउँछ हामीलाई सोध्छ तपाईँहरूले मुद्दा लगाउने दिन्छु भन्दा भन्दै मिल्छु भन्दा भन्दै तपाईँहरूले मुद्दा लगाउने मिल्छु भन्दा भन्दै तपाईँले सिधो कार्य
मुद्दा चाहिँ तपाईँहरूले हाल्नुभयो?
छैन भन्दै हामी दुईवटा घर किन्छौँ भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
हजुर उसकै स्वयं बाउ छोराले नै भन्यो मलाई त, हरि राणाबाट र निलम राणाबाटले।
के नाम हो उहाँको? कहिले भन्नुभएको थियो? लगभग कति समय अगाडि?
जुन यो 74 सालमा बन्द गर्नुभयो है, त्यतिखेरै भन्नुभयो उहाँले।
त्यतिखेरै।
अहिलेसम्मको अगाडि तरकारी किनेर लिएर आयो, अनि त्यसपछि पनि हामी हिँडेको छैनौँ, हिँड्नु पनि पर्दैन थियो। अनि अब 3 दिन भयो मैले तरकारी किनेर लिएर आएको, अब भोलिलाई तरकारी छैन मेरो घरमा, हिँड्नलाई ठाउँ छैन।
अब कहाँ हिँड्नलाई ठाउँ छैन होइन?
लाउनु भएपछि त मलाई त एकदमै आँखाबाट आँसु आयो, चित्त दुख्यो होइन। अब निक्लिन पाउँदैन, अब म के गरेर त, मेरो छोरा पनि छ, 11 वर्षको छोरा छ मेरो होइन। अनि मैले उहाँलाई रुँदै फोन गरेँ, फोन गर्दाखेरि चाहिँ अब पिर नगर्नु।
अनि यसरी हिँड्यो भने गति छाडा जस्तो होइन।
यहाँको चाहिँ उहाँ चाहिँ बाहिरै हुनुहुन्छ।
ए अँ,
आजदेखि हाम्रो बाटो बन्द भयो, भित्रको भित्र यता हिँडिरहेको चाहिँ यहाँ उहाँ चाहिँ अरूले दिइराख्नु भएको थियो होइन।
आजदेखि चाहिँ बन्द भयो यताबाट?
हजुर बाटो चाहिँ यो हो हाम्रो चाहिँ जुन हजुर सार्वजनिक स्थलमै लगाइदिएको छ यिनीहरूले।
बाटो चाहिँ यता अगाडि सिधै 4 फुट बाटो होइन यो?
हजुर 4 फिटको बाटो
ए भनेपछि अब तपाईँहरू हिँड्नलाई पनि अब कहाँबाट हिँड्ने, बाटै छैन।
कहाँ छैन अब। हजुर
अब यता दायाँ बायाँ
छैन।
यता केही सागसब्जी
यो त मायाले अस्ति अस्ति चाहिँ त्यहाँबाट हिँड्नु दिइराखिसकेको थियो, अनि
यता बाटो बन्द भइसकेपछि यताबाट हिँड्नुहुन्थ्यो।
यता चाहिँ किन?
हिँड्नु दिएको चाहिँ थियो, हिँडेको त थिएनौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ यो बन्द गरिसकेपछि चाहिँ हामी यताबाट चाहिँ हिँड्दै गरेको थियौँ अलिक दिनको लागि भनेर। अनि अहिले चाहिँ उहाँहरूले पनि अब बाटो छेकिदिनु भयो, हाम्रै बाटो अब तिमीहरू निकाल, 3 वर्षसम्म मैले दिएँ, जति दिनु दिएँ, अब म दिन सक्दिनँ हेर भनेर भन्छु। अनि त्यसपछि हामीले नाइ भन्नु पनि भएन उनीहरूको होइन, उनीहरूको जग्गा। अनि हाम्रै यहाँ सार्वजनिक स्थलमै बाटो लगाइदिरहेको छ, नक्सामै छ यहाँ बाटो।
तर अघि हामीले नक्सा हेर्दाखेरि त थोरै मात्र बाटो देखियो नि त्यहाँ त।
होइन। ल म नक्सा पनि हजुरलाई देखाइदिन्छु।
अँ
किनिसकेपछि दिन्छु भनेपछि हामी पनि चुप लागेर बस्यौँ, उहाँले दिन्छु भनेपछि होइन।
हजुर,
अनि उहाँले चाहिँ झुटो कागज यो पेस अदालतमा गरिहालिस्यो। अब अदालतले चाहिँ यो देखेपछि न उयो जित्नुभयो मुद्दा
जिल्ला अदालतमा चाहिँ उहाँले जित्नु भयो भन्नुभएको थियो नि होइन?
पाटन अदालतमा चाहिँ।
पाटनबाट हो,
पाटनबाट।
त्यही पनि उहाँले चाहिँ बाटोको बारेमा भनेर मुद्दा दिनुभएको थिएन, मेरो
जिल्ला त यहीँ अब सर्वोच्च
के को बाटो
जग्गा चाहिँ संरक्षण गरी पाऊँ भनेर।
बाँकी छ।
भनेपछि तपाईँहरू पनि सहमतिमा चाहिँ बाटो यो मिलाएर जाउँ भन्दाखेरि तपाईँहरू पनि मान्नुहुन्न भन्नुभयो नि उहाँहरूले गुनासो त्यो।
हामी एकदम मानिरहेको छौँ। हामीले उहाँले के भन्नुहुन्छ भने अब हजुरले मलाई नकुटिकन सिडिओ कार्यालय हामी हजुरको लागि हामी दिन जान्छौँ त, यसले हामीलाई दुःख दियो, सिडिओ कार्यालय पठायो, कहाँ पठायो कहाँ पठायो, जबकि उहाँले हामीलाई कुट्नुभयो, उयसमा त्यो खनेर खौलो खनेर छोपिदिनु भयो, माटोले गाडिदिनु भयो। अनि हामीले कतिपल्ट भन्दाखेरि यो जग्गा म किन्छु, तिमीहरूलाई अनि बाटो दिन्छु, यो चाहिँ अलिकति छेक्छु है भनेर भन्छु। जबकि त्यहाँ नक्सामै भएको उयोसमा उहाँले चाहिँ उयो गरिदिनु भयो यसरी झुटो कागज लिएर आएर, जुन चाहिँ यो यसमा दुईटामा, अनि दुईटामा नक्सा छैन भनेर यो अदालतमा पुग्यो। हाम्रो वकिलले चाहिँ हामीले मापदण्ड अनुसार उयो उसमा अहिले पनि हाम्रो उयो के अरे कर लिनुहुन्छ, घरको कर, नक्सा पास गरेको छौँ, घर पास गरेको छौँ, सबै गरेर हामीले घर बनाएको यो 60 सालमा।
यो कहिले कहिले किन्नुभयो नि? यो घरै किन्नुभयो कि घर बनाउनु भयो तपाईँहरूले?
यो हामीले 60 सालमा, हजुर 60 साल होइन, मैले चाहिँ किनेको, उहाँले चाहिँ घरै बनाउनु भएको।
किन्नुभयो।
तपाईँहरू कहाँको व्यक्तिसँग यो जग्गा किन्नुभएको, घर किन्नुभएको?
यतापट्टि
यो व्यक्ति सुरुमा चाहिँ रामेछापकोबाट मैले चाहिँ किनेँ। रामेछापकोले चाहिँ किन्दाखेरि यहाँ जग्गा धनी चाहिँ उहाँनिर बस्नुहुन्छ, ऊ त्यो घर भएको त्यहीँ हुनुहुन्छ उहाँ चाहिँ होइन।
ऊ त्यो अहिले पनि त्यहीँ हुनुहुन्छ उहाँ?
उहाँले चाहिँ यो सबै बाटो उयो काटेरै, नक्सामा काटेरै उयो गर्नुभएको, जब कि नापिका
3 फिट बाटो।
तपाईँहरूको यो
उयो गोरेटो बाटो भनेपछि 3 फिट पनि हुँदो रहेछ, 4 फिट पनि हुँदो रहेछ, 5 फिट पनि हुँदो रहेछ, जबकि त्यो चाहिँ मलाई वडा कार्यालयले नै भन्नुभएको थियो।
बाटै नभइकन चाहिँ कसरी किनबेच भयो त्यो पनि बताइदिनु न हामीलाई।
बाटै थियो यहाँनिर, बाटै थियो, हामीले बाटै
होइन, नक्सामै बाटो नभइकन किनबेच चाहिँ कसरी गरियो? त्यो
त्यो त मलाई थाहा छैन। हामीले चाहिँ नक्सामा बाटै यसरी नै देखेरै किनेको, देख्नु चाहिँ अब नक्सामा देखि देखि नयाँ पुरानो बस्तीले नयाँ बस्तीलाई हेपेको।
भूमि सुधारबाट नै गल्ती भयो हो यो? त्यसो भने
भूमि सुधारमा चाहिँ अलिकति काट्न थोरै थियो, काट्न चाहिँ अलिक पछि काट्छु भन्दा भन्दै बिर्सिनु भएछ। अरे पछिबाट हामीले माग्दाखेरि चाहिँ यो के नक्सा किन यसरी भयो त, यहाँ त नक्सा उयो छैन, यहाँनिर फेरि हाम्रोमा चाहिँ छ, यो चाहिँ मेरै उयसमा कागज थियो, यो के हो भनेर वकिललाई देखाउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको 60 सालमै काटिसकेको हो भनेर भन्दाखेरि फेरि तपाईँले निवेदन दिएर नापी कार्यालयमा लिएर आउनु भन्दाखेरि उहाँले दिँदाखेरि चाहिँ हामीलाई त्यसरी दिनुभयो। अनि उहाँहरूले चाहिँ त्यस्तो त चलखेल उहाँहरूलाई मात्रै थाहा छ, जबकि जग्गा धनी जग्गा बेच्ने किन बेच गर्ने उयो गर्ने त्यो दुईवटा घर हुँदाखेरि उहाँहरूले 73 सालमा जग्गा किनेर छेक्न पाउँछ त, सबैले बाटो दिइराखेको छ भने यो अरूकै थियो, दुईजना मामा भानिजको थियो यो जग्गा चाहिँ।
पहिला जग्गा अरूकै थियो यो।
अनि यो किनिसकेपछि दुईजनालाई पनि उठाएर छाड्नु भयो। अब तिमीहरूको त घर छ, म सक्दिनँ तिमीहरूलाई उयो गर्नु, 15 वर्ष बसिसकेको छौ, यही बाटो हिँडिरहेछौ, म तिमीहरूलाई दिन सक्दिनँ भन्दाखेरि चाहिँ उहाँले के भनेर भन्नुभयो भने यो जग्गा किन्ने बित्तिकै तिमीहरूलाई दिन्छु भनेर भन्नुभयो। भरे पछिबाट उहाँले नै मुद्दा हाल्नुभयो। अनि के भन्नुभयो भने यो बालकोटवासी सबैलाई के भन्नुभयो भने तपाईँहरूले नै आफै मुद्दा लगाएको, ल हामीले मुद्दा लगायो भनेर भन्छ सबैले। अनि सबैजना आउँछ हामीलाई सोध्छ तपाईँहरूले मुद्दा लगाउने दिन्छु भन्दा भन्दै मिल्छु भन्दा भन्दै तपाईँहरूले मुद्दा लगाउने मिल्छु भन्दा भन्दै तपाईँले सिधो कार्य होइन, मुद्दा उहाँले नै हाल्नुभएको हामीलाई।
मुद्दा चाहिँ तपाईँहरूले हाल्नुभयो सुरुमा?
अनि मिल्छु भन्दा भन्दै मुद्दा लगाउने, मिल्छु भन्दा भन्दै तपाईँ के अरे वडा कार्यालय जाने, मिल्छु भन्दा भन्दै तपाईँ सिडिओ कार्यालय जाने, सिडिओ कार्यालय जाने, त्यत्तिकै हामी चाहिँ जान्छौँ त सर। फेरि अनि उसले यो वाल लगाउनका लागि स्वीकृति वडा कार्यालयको चाहिन्छ अरे, उसले स्वीकृति बेगर मैले वडामा पनि गएर भने, नगरपालिकालाई पनि भने हाम्रो घरको कर लिइराखेको छ, यो देखाउने बाटो हजुरले देखाएर यो सबै हामीले नगरपालिकामा दिएर बनाएको घर हो, हामीले त्यत्तिकै आएर त बनाएको होइन।
आज नगरपालिका पनि आउनुभयो भन्नुभएको थियो उहाँ।
हजुर आउनुभएको थियो उहाँले चाहिँ अब
तपाईँहरू 24 घन्टे चाहिँ अल्टिमेटम चाहिँ दिनुभयो भन्नुभएको थियो तपाईँहरूले होइन, सुरक्षा पाऊँ भनेर बाटोको लागि।
हजुर हजुर हामी खोलिदिन्छु यो, अब खोलिदिन्छु खोलिदिन्छु भन्दा भन्दै चैतमा खोलिदिन्छु भन्नुभएको थियो।
नगरपालिकाले चाहिँ के भन्नुभयो?
चैत 10 गतेदेखि चाहिँ यो उयो भयो होइन, लकडाउन भयो। लकडाउन भएपछि चाहिँ अब मान्छे आवत जावत गर्न अलिकति उयो गाह्रो हुन्छ, कर उयो बन्द छ अहिले संस्थाहरू भनेर भन्नुभयो। हुन्छ भने अनि आज मैले फोन गर्दाखेरि चाहिँ हुन्छ अब 2-4 दिनमा म उयो गर्छु, भर्सक चाहिँ म यतातिर भनिदिन्छु तपाईँहरूलाई हिँड्नका लागि भनेर भनिसकेको थियो। अब के गर्नुभयो त्यो त मलाई पनि थाहा भएन।
अनि त्यो नक्सामा चाहिँ थोरै बाटो चाहिँ खासै जग्गाको नि पर्दो रहेछ क्या, जग्गै पर्दो रहेछ नि त्यो गोरेटोमा।
जग्गाकै पर्दै पर्दैन, थोरै बाटो जुन उसले चाहिँ के भनेर सरस्वती खत्रीले चाहिँ के भनेर लेखेको छ भने यहाँ हेर्छ, कल्पना राणा भाटले किन्दाखेरि यो कल्पना राणा भाटकोमै उयो गरेको छ, जबकि त्यहाँ नक्सामै बाटो छ। उसले के भनेको छ भने गोरेटो बाटो छ भनेर सिफारिस गरेर लिएर आएको छ उसले। अनि सरस्वती खत्रीले चाहिँ के भनेर लिएर आएको छ भने उसले चाहिँ घर पनि छैन बाटो पनि छैन भनेर चाहिँ त्यो एक आना जग्गा चाहिँ जब उसले किनेर लिएर आयो, जबकि मैले घर बनाएको 60 सालमा उसले 78 साल 78 होइन 68 सालमा किनेर लिएर आयो। अझ घर
त्यसो भने अहिले तपाईँहरूलाई अब यो लकडाउनको समयमा तपाईँहरू त बाहिर देशै लकडाउन भएको छ, तपाईँहरू त घरभित्रै लकडाउन भइरहनु भएको छ, सामानहरू के किन्नलाई कहाँबाट जानुहुन्छ, के गर्नुहुन्छ?
हजुर, लकडाउन अब भोलिदेखि त हाम्रो छैन। अब भोलिदेखि त हामी घरमा बसेर रुएर यहीँ मर्ने जस्तो। अब सरकारले नै खोलिदिनुपर्छ। नगरपालिका आउँछु भनिसकेको छ, हामीलाई आश भनेको त्यही छ, नगरपालिका आएर फुटाइदिन्छ।
अनि यता घरको दिदीहरू चाहिँ कता जानुभयो?
अब उहाँ त बाहिरको बाहिरै हुनुभयो, यो अघि बिहानै जानुभएको थियो। उहाँ चाहिँ अब हस्पिटलमा काम गर्नुहुन्थ्यो, होइन हस्पिटलमा काम गर्नुहुन्थ्यो।
उहाँहरू डराएर जानुभयो? हो
उहाँको चाहिँ सिफ्ट चाहिँ 6 बजीदेखिको थियो, अनि 6 बजी नै जानुभएको, यो चाहिँ 10 बजीदेखि लागेको अब उहाँहरू।
हो। यो अचम्मैको भएन यो घटना। यो चाहिँ त भूमि सुधारदेखि यो जग्गा बेच्नेसम्मको चाहिँ चलखेल जस्तो देखियो नि यसो हेर्दाखेरि। तपाईँहरूले नि राम्रोसँग नहेर्नु भयो सुरुमा?
हजुर हो, हामीले त हेरेरै किनेको। अब यो घर सुरुमा बनाएको थियो, यो बाटैमा देखाएको थियो, वडाले पनि हामीलाई त्यही बाटो देखायो। अहिलेसम्म कर लिनुभएको छ, स्वीकृति दिएकै हो, अनि नक्सा बाटो छ भनेरै दिएको हो, गोरेटो बाटो छ भनेर दिनुभएको हो, अनि नक्सा पास गरिदिनु भएको छ।
वडाले पनि स्वीकृति दिएकै हो होइन? बाटो छ भनेर नि दिएको होइन? के भन्नुभएको थियो, गोरेटो बाटो वा 4 फिटे बाटो? अहिले छैन, 81 अहिले छैन भन्नुभयो।
उहाँले छैन भन्नै भएको छैन। उहाँले चाहिँ, उहाँ चाहिँ जबरजस्ती, अब उहाँ चाहिँ पावरवाला, अब पावरवाला भएपछि त सबैतिर के भन्छ ज्याक लाग्छ अरे होइन।
अहिले यहाँनिर चाहिँ यहाँको हो
अब माथि माथि तिमीहरूको कुरा कसले सुन्छ र भनेर भन्नुहुन्छ। अब हाम्रो कुरा हुनु पनि यत्रो 3 वर्ष भइसक्यो, कुरा त सुन्नु त कसैले पनि भएको छैन।
3 वर्षसम्म चाहिँ तपाईँहरू यसकै लागि चाहिँ कुदिरहनु भएको छ।
गरिरहेछौँ, दिन्छु दिन्छु दिन्छु। अब उयसले नै भनिरहेछ, के अरे नगरपालिकाले के भनिरहेछ, मुद्दा पनि हाल्न गयौँ। अब मुद्दा जितेको उसले जितेको, लु मुद्दा जितेर लिएर आइज भनेर भन्नुभयो। मुद्दा हाल्नु जाँदाखेरि के भनेर त्यहाँनिर दर्ता लिनु भएन भने त्यो सार्वजनिक स्थलमा लगाएको उयसमा मुद्दा हुँदैन, यो नगरपालिकाले फुटाउँछ भनेर भन्नुभयो। हामी नगरपालिकामा गयौँ। नगरपालिकामा जाँदाखेरि चाहिँ प्रक्रिया मिलाउनुपर्छ, पहिले यो यसमा नक्सामा आएको हो कि होइन, म यो नापी कार्यालयलाई चिठी लेखेर बुझाउँछु, तपाईँहरूले भनेर हुँदैन, म आफै ल्याउँछु भनेर नगरपालिका स्वयंले चिठी लेखेर नापी कार्यालयमा गएर उहाँले 60 सालमै नक्सा काटेको रहेछ, नक्सामा रहेछ भनेर उहाँले लिएर आएर अब यो चैतमा चाहिँ अब हामी खोलिदिन्छौँ। हामी 5 गते, हामी 10 गते गएको थियौँ। अब 10 गते जाँदाखेरि ल अब 1-2 दिनमा तपाईँको चिठी चाहिँ यहाँनिर आइपुग्छ, हामी भत्काउँछौँ भन्दाखेरि 11 गतेदेखि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि झन् हामी अब यताको यतै होइन, अनि 2-4 दिनसम्मको अगाडि तरकारी किनेर लिएर आयो, अनि त्यसपछि पनि हामी हिँडेको छैनौँ, हिँड्नु पनि पर्दैन थियो। अनि अब 3 दिन भयो मैले तरकारी किनेर लिएर आएको, अब भोलिलाई तरकारी छैन मेरो घरमा, हिँड्नलाई ठाउँ छैन।
अब कहाँ हिँड्नलाई ठाउँ छैन होइन? तपाईँहरू एउटा उहाँ बाहिर कुराकानी भएअनुसार त्यहाँनिर दुई चारजना यहीँको वरिपरिको टोलवासीहरू हुनुहुन्थ्यो, नजिकको साँधेरीहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
साँधेरीहरूले चाहिँ जुन
साँधेरी भनेको पनि अब उहाँ हुनुहुन्छ एउटा साँधेरी, हजुर, एउटा उहाँ हुनुहुन्छ,
एउटा उहाँ हुनुहुन्छ, एउटा उहाँ हुनुहुन्छ,
यो जग्गाको मान्छे चाहिँ कता जानुभयो?
अरू त कोही छैन। यहाँ जग्गाको मान्छे चाहिँ उहाँहरू हुनुहुन्छ ल।
उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँहरूले पनि कति धेरै हिँड्नु दिइराखेको थियो, हाम्रो आँखाबाट आँसु झरेको देख्नु सकिएन।
आज वाल लगाइदिनु भएको छ होइन उहाँहरूले पनि। उहाँहरूले दया गरेर यताबाट हिँड्न दिइराख्नु भएको थियो। अब
तिमीहरूले खोलुन्जेलसम्म चाहिँ म उयो गर्छु दिन्छु भनेर भनिसकेको थियो। यत्रो वर्ष भइसक्यो तिमीले खोल्नै सकिनस्, अब के गर्नु त? मैले अब नमस्ते दिदीहरू, तपाईँहरूलाई मैले केही गर्न सकिनँ, म गर्न सक्दिनँ। उहाँले केही अब हामी उयो जाँदाखेरि हामीले मिडिया ल्याउँदाखेरि पनि उहाँहरूलाई नै दोष लगाइदिनुहुन्छ उहाँले चाहिँ फेरि। अब मैले अहिले त हजुरहरूलाई मैले फोन गरेर बोलाएँ होइन, अब भोलि सबै मान्छेहरूलाई चाहिँ के भन्छ भने मिडिया चाहिँ उसले बोलाएको है, दिपेशले, दिपेशे हो, त्यहाँनिर घोडा चढ्ने दिपेशेको। अस्ति नै हामीलाई यो घरको मान्छेसँग घोडा चढेर हिँड्यो अनि मैले दिएन भनेर सब छिमेकीलाई दोष लायो, सबै यो बालकोट एरियालाई भनेर भन्यो।
यसमा कमजोरी कसको हो दिदी? के देखिन्छ? अब यो हाम्रो राम्रोसँग बुझ्न पाएको छैन यो विषयमा।
कमजोरी त अब हामी बोल्न नसक्ने, हेर्छ न।
यतापट्टि चाहिँ बाटो चाहिँ छैन, बाटो अलिकति थोरै मात्रै छ, त्यो पनि तपाईँहरूले चाहिँ यहाँनिर तपाईँको जग्गा चाहिँ छोड्नु मानेन, उहाँहरूको जग्गा मात्रै किन छोड्ने भन्नुभयो कि उहाँहरूले?
अब अहिले हजुरलाई म देखाइदिन्थेँ।
खास हामीलाई चाहिँ त्यो भन्नुभयो।
हजुर हजुर हजुर, उहाँले चाहिँ अनि हाम्रो जग्गा चाहिँ किन त लिनुपर्ने, जबकि नक्सामै भएको बाटो मात्रै छोडिदिँदा भइहाल्यो नि उसलाई। उसलाई हामीले धेरै छोड 20 फिटको बाटो माग गरेको छैनौँ हामीले, 13 फिटको।
तपाईँहरूले त 13 फिटको माग नि गर्नुभएको थियो अरे।
उसलाई हामीले 13 फिटको किन माग्ने, हामीले 4 फिटकै अहिले पाएको छैनौँ, यी यसरी रुइरहनु परेको छ।
जति छ यो चाहिँ तपाईँले हिँड्नु पाउनु पर्यो गोरेटो होइन?
हजुर, यति नै चाहनु पर्ने। उनीहरूको हामीलाई धेरै लिएर के गर्नु होइन, हामीलाई धेरै पनि त चाहिएको छैन।
उहाँहरूको जग्गा चाहिँ कुन हो अर्को चाहिँ?
उहाँहरूको जग्गा चाहिँ आइस, ल म हजुरहरूलाई देखाइदिन्छु। यो चाहिँ दिदीको जग्गा हो होइन, यहाँ चाहिँ 9 आना जग्गा छ,
हो, हुन्छ हुन्छ, त्यहीँबाट गर्दा हुन्छ।
यहाँदेखिको उता परसम्म 9 आना जग्गा छ होइन।
हो
9 आना जग्गा चाहिँ पहिले अरूको थियो, जुन मामा भानिसको थियो।
हो हो,
यो जग्गामा चाहिँ पहिले हजुर
अलि यता आइदिनु न, अलि यता आइदिनु।
मामा भानिसको थियो। अनि भान्जालाई चाहिँ के भनेर भन्नु भने मुखमा बाटो छैन। पहिले सुरुमा उहाँले हामीलाई आएर के भन्नुभयो भने म यिनीहरू दुईजनालाई तर्साउँछु, तर्साएर यो जग्गा लिन्छु अनि तिमीलाई म बाटो छोडिदिन्छु भनेर सानो एक सालको इँटा लाउनु भयो ऊ त्यहाँ, जबकि त्यहाँ सुरुमा।
एक साल लाउनु भएको थियो सुरुमा
अनि त्यसपछि यहाँ तल बाटो छैन भनेपछि भान्जाले बेचेर जानुभयो, उहाँले बेचेर जानुभयो। मामाले अब के गर्यो थाहा छैन, बेच्नु भएको थिएन। अनि पछिबाट 74 सालमा आउनुभयो, मामाले घर बनाउँछु भनेर इनार यहाँ खन्नुभयो। अनि उहाँहरूले चाहिँ त्यो यो जग्गा पनि किन्छु भनेर भन्नुभएको रहेछ। अनि त्यहाँबाट उहाँहरूले त्यहाँनिर जब इनार खन्नु आयो त्यहाँनिर यति यतिको वाल लगाइदियो नक्सामै, जबकि त्यो अर्कैको थियो, अर्काको त्यो जग्गा पनि भान्जाको जग्गा पनि आफ्नो नाममा नकिनेर अर्काको नाममा किन्नुभयो उहाँले।
हो।
जबकि म जग्गा धनी, तर मेरो नाम नराखेर चाहिँ हजुरको नाम राखेको, पैसा चाहिँ मैले दिएको, त्यसरी किन्नुभयो। अनि त्यसरी किनिसकेपछि उहाँले वाल लाउनु भयो। वाल लगाइसकेपछि पछिबाट उहाँले फेरि आफ्नो नाममा लिएर आउनुभयो जग्गा। आफ्नो नाममा लिएर आइसकेपछि उहाँसँग चाहिँ सम्झौता के रहेछ भने म तपाईँलाई यो दुईवटा मामा भान्जीसँग के गरेको छ, मुखमा बाटो छैन, 2 लाख रुपियाँ दिनु, म त्यो बाटो चाहिँ किनेर लिएर आउँछु भनेर भनिसकेछ। अनि 2 लाख रुपियाँ लिएपछि 75,000मा किन्नु भएछ उहाँले, त्यो पनि आफ्नो सासूको नाममा, सम्धिनीको नाममा। अब आफ्नो नाममा किनेको भए त उहाँलाई बाटो दिनु पर्थ्यो, बाटो दिनु परेको भए उहाँकै पैसाले किन्नु परेको हुन्थ्यो। त्यो नभएर चाहिँ उहाँले चाहिँ सम्धिनीको नाममा किन्नु भएछ,
भनेपछि यो यताको जग्गा चाहिँ
कल्पना राणाबाट, यो उसको सरस्वती खत्रीको नाममा।
पछि किन्नुभयो।
हजुर,
यो जग्गा चाहिँ सानो छ भन्नुभएको थियो होइन। अब यो उहाँहरूले छोड्नुहुन्छ सम्म भन्नुभएको थियो, तर तपाईँहरू चाहिँ यता तपाईँहरूकोपट्टि चाहिँ छोड्न मान्नु भएन भन्ने खाले कुरा नि गर्नुभएको थियो नि।
यो जग्गा चाहिँ त्यही त। अनि सुन्नुहोस् न, अब जब कि यो बाटो नक्सामै भएको छ, अनि यहाँ उयो नक्सामा यो 6 आना जग्गा हो, मेरोमा 4 आना जग्गा हो, त्यसमा अलिअलि पुग्दैन, यहाँ 1 आना पुग्दैन जग्गा। अनि यो 1 आना जग्गा पनि 1 आना जति जग्गा पुग्दैन त्यो पनि यतातिर जान्छ। उहाँ बाटोदेखि लिएर आएर नापेर यो वाल यता आएको छ। अनि उहाँलाई हामीले किन, जब कि नक्सामै भएको बाटोमा किन हामीले दिनुपर्ने त पैसा? ल त्यही पनि राम्रो मुखले भनेर गर्नुभएको भए त त्यत्रो वाल लगाइदिएर दुनियाँ थोक गरिदिएर अनि त्यहाँबाट उहाँले 1 फिट 1 इँटा भन्नुहुन्छ, ल 1 इँटा दिन्छु भनेर पनि भन्यौँ हामीले, दिन्छु 1 इँटा भनेर भन्दाखेरि तेरो त उयो मात्रै खोजेको हो मैले, दिन्छस् कि दिँदैन भनेर, तेरो दुईवटा घर चाहिएको हो मलाई भनेर बासु उखाल्न खोजेको छ हामीलाई। के भन्छ हजुरहरूले?
उहाँहरूले किन्नकै लागि यो घरहरू सबै।
यत्रो बन्धनमा पारेको हामीलाई, यो घर चाहिँ यो दुईवटा बास चाहिँ यिनीहरूलाई उठाउँछु उठाउँछु भनेर हाम्रो बास उखाल्न खोजेको।
दुई अब अलि यता आइदिनु होला, यो अलि जटिल खालको विषयवस्तु पनि रहेको छ होइन।
हेलो, हजुर
हजुर
अझै यो चाहिँ अझै नगरपालिकादेखि लिएर यो चाहिँ भूमि सुधारमा गएर पनि यो हेर्नुपर्ने जस्तो पनि देखिएको छ।
हजुर हजुर।
अब गल्ती कहाँनिर भएको हो, खास तपाईँहरूले भन्नु खोजेको के हो, तपाईँहरूको चाहना के हो?
ल, हस् हस्।
नगरपालिकाले अब कस्तो खालको चाहिँ उहाँले के काम गर्छु भन्नुभएको छ सुरुमा चाहिँ?
अब हामीलाई त यो नगरपालिकाले यो बाटो खोलिदिन्छु भन्नुभएको छ, अरूभन्दा पनि जति छ हामीले धेरै मागेको पनि छैनौँ, माग गरेको पनि छैनौँ। जति बाटो छ यहाँ हामीलाई 4 फिटको बाटो छ, त्यो बाटो हामीलाई खोलिदिन्छ भनेर हामीले उयो गरेर गरेको छौँ। त्यस्तो भन्दाखेरि उहाँले खोलिदिन्छु, तर टाइम चाहिँ अब लागिरहेको छ भनेर कोही बेला के सरकारी काम त हो, घरि यता भनी देखाइदिन्छ, घरि उता देखाइदिन्छ। अब अघि फोन गर्दाखेरि जुना म्यामलाई चाहिँ मैले अघि फोन गर्दाखेरि अब एक दुई दिनमा चाहिँ उयो नै हुन्छ, भर्सक म यहाँनिर रिक्वेस्ट गर्छु, रिक्वेस्ट गरेर यहाँ मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने चाहिँ म भोलि नभए पर्सि चाहिँ खोलिदिन्छु भनेर भनिसकेको छ
तपाईँको भन्नुपर्ने कुरा चाहिँ के छ खास?
उपमे। हजुर,
तपाईँले भन्नुपर्ने कुरा चाहिँ के छ हाम्रो आम दर्शकहरू?
हामीलाई त अब खोलेर हामीलाई राहत, अब यत्रो उयसमा लकडाउन भएर मान्छेले त्यत्रो राहत बाँडिरहेछ, लाखौँ लाखको बाँडिरहेछ भने हामीलाई यो चाहिँ अहिले तत्कालको खोल्नु पऱ्यो कि परेन त सर? यो हाम्रो खोल्नु पर्ने अधिकारै छ, हामीले पाउनुपर्ने अधिकार, हामीले हिँड्नुपर्ने अधिकार, हामीलाई के अरे जग्गा पास गरिदियो, नक्सा पास गरेर सबै गरेर हामीले लिएर घरको कर सुद्धा हामी अस्तिसम्मको यो वर्षको मात्रै तिरेको छैनौँ, त्यतिसम्मको कर खाइसक्नु भएको छ भने यही बाटो भनेर हामीले किनिसकेपछि यो बाटो हामीलाई पाउनुपर्ने हो कि होइन त?
तपाईँहरू फस्नुभयो भनेपछि अहिलेको
हजुर, हामी फसेको होला, अब के भन्नु त, यस्तोको अगाडि आएर हामी फस्यौँ होला। अब हिजो आएर उहाँ हामी 60 सालमा किन्ने, उहाँ 74 73 सालमा आएर किनेर छेक्नु हुने भनेको कस्तोसम्म हुनुहुन्छ त उहाँ?
हजुरको शुभ नाम भनिदिनु।
मेरो चाहिँ सोनिका मास्के हो।
अनि जसरी पाटन अदालतमा चाहिँ यसको केस चल्या रहेछ होइन?
हजुर हजुर
अदालतले फैसला चाहिँ तपाईँको नभएर जसले वाल लगाएको छ उहाँहरूको पक्षमा गरेको रहेछ भने।
हजुर, बाटो भनेर चाहिँ अब गरेको थिएन होइन।
हजुर हजुर
उहाँले चाहिँ जग्गा संरक्षण गरी पाऊँ, जुन चाहिँ दुई कितामा बाटो छैन भनेर यहाँनिर हेरिहाल्छु हजुरले होइन, त्यो भनेर यो झुटो कागज पेस गरिदिनु भयो उहाँले चाहिँ।
हजुर हजुर।
जुन चाहिँ त्यो झुटो कागज पेस गरेकोले चाहिँ जग्गा संरक्षण गर्नुभयो उहाँले, आफ्नो जग्गा संरक्षण गर्नुभयो, बाटोलाई त गर्नु भएन नि उहाँले त, जग्गालाई गर्नुभयो। जबकि त्यो जग्गामा चाहिँ सार्वजनिक अलरेडी नक्सामा काटिसकेको छ उहाँले। त्यो चाहिँ पछि हामीले मुद्दा पछि चाहिँ जुन हाम्रो वकिलले पनि हामीलाई बताइदिनु भएन कि यो अर्को मुद्दा हामी जानु खोज्दाखेरि चाहिँ यो त्यही उयसमा टेबलमा पुगेको थियो यो कागज। त्यो वकिलले पनि अब न्यायाधीशले हेर्छो हेर्छेन हामीलाई थाहा भएन, वकिलले बुझाइसो बुझाइसेन हामीलाई थाहा भएन। हामीलाई यस्तो वकिलहरूको बारेमा त हामीलाई पनि थाहा हुँदैन के के बुझाउनुपर्छ। अनि यो कागज फेरि पछिबाट अर्को वकिलकोमा जाँदाखेरि चाहिँ यो तपाईँको अलरेडी 60 सालमै काटेको हो यो नक्सा चाहिँ
भनिएको छ।
भनेको छ होइन, काटेकै छ यो चाहिँ।
हस्।
अनि एउटा कुरा भनिदिनु न, उहाँहरूको पुर्खौली घरै यहाँ हो कि उहाँहरू पनि पछि जग्गा किन्न आउनु भएको?
उहाँहरू चाहिँ पुर्खौली घरे अरे, उहाँ जुन अहिले यो जग्गा बेच्ने दाता र उहाँ चाहिँ सानीमा दिदीबहिनी अरे, मम्मीहरू दिदीबहिनी अरे, जबकि उहाँको पुर्खौली सम्पत्ति अबुताली सम्पत्ति।
जो तपाईँले जसरी जग्गा किन्नुभयो उहाँ जग्गा धनीको नाम चाहिँ के हो?
हजुर, हामीले जग्गा किनेको कि यो पहिले नै पुर्खौ हुने जग्गा धनी चाहिँ।
हजुर, तपाईँले
अस्ति भएको
जस्तो जुनबाट तपाईँले जग्गा लिनुभयो, जसले तपाईँलाई यो जग्गा लिनुभन्दा अगाडि बाटो छ भनेर सोधिएको थियो होइन?
हजुर, ए मेरो आमाज्यूले चाहिँ एउटा मगर कि खै कस्तो समथिङ कोसँग लिनुभएको छ, मैले चाहिँ उर्मिला राणाबाट लिएको।
उर्मिला राणा कहाँ हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ।
अहिले यहाँ नेपालमा हुनुहुन्न।
हुनुहुन्न,
तपाईँले पक्का हो उर्मिला राणाबाट डाइरेक्ट लिनुभएको या कुनै जस्तो हुन्छ नि कसैको आधारबाट लिने खालको त्यस्तो हुन्छ, जस्तो जग्गाको कारोबार गरिरहेका कुनै व्यक्ति थर्ड पार्टीबाट, सेकेन्ड पार्टी थर्ड पार्टीबाट लिने हुन्छ नि, त्यस्तो नभएर डाइरेक्ट तपाईँले राणाज्यूबाटै लिनुभएको थियो?
त्यस्तो होइन। पहिले सुरुमा चाहिँ हजुर रामेछापको एउटा हुनुहुन्छ, मेरो लालपूर्जामै छ होइन, उहाँको नाम चाहिँ। उहाँले चाहिँ मेरो उर्मिला, मेरो आमाज्यू उर्मिलाको नाममा उर्मिलाले किन्नुभयो होइन। उहाँले चाहिँ बकस पत्र गरेर उहाँको भाइ मेरो श्रीमानलाई चाहिँ गरिदिनु भएको। अब थर्ड पर्सन कस्तो हो, सेकेन्ड पर्सन कस्तो हो?
होइन, भनेपछि एजेन्टको थ्रुबाट लिनुभयो होला।
एजेन्ट कोही थियो कि एजेन्टहरू दलालहरू भनिन्छ नि नेपालीमा,
ए हजुर हजुर, अह मैले त्यस्तो त्यस्तोबाट लिएको होइन।
ठिक छ। अब के छ त तपाईँको भनाइ जस्तो अब तपाईँका प्लानहरू के छन्? अहिलेको अवस्था त हेरिसक्नुभयो, नगरपालिकामा तपाईँ गएर न्याय चाहियो मलाई भन्दा चाहिँ उहाँहरूले 1-2 दिनमा वाल खोल्छौँ हामी जसरी पनि भन्नुभएको छ हो?
हजुर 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 भन्नुभएको छ।
कसले भन्नुभएको छ?
हजुर, जुना बस्नेत, उहाँ चाहिँ उपमेयर हुनुहुन्छ।
के नाम हो उहाँ? जुना बस्ने उपमेयरज्यूले चाहिँ तपाईँहरू साँच्चीकै अन्यायमा हुनुहुन्छ
हजुर हजुर,
फोन नम्बर।
अनि यो फैसला जुन अदालतको फैसला चाहिँ
अदालतको फैसला पनि हामीले उहाँलाई सबै लगेर देखाइसकेको छौँ होइन।
हजुर हजुर।
अनि हाम्रो कागजपत्र पनि टोटल के के हो, के के चाहिन्छ प्रुफको लागि भनेर त्यो पनि हामीले उहाँलाई बुझाइसकेको छौँ। अब यो भत्काउन मात्रै बाँकी थियो होइन, अब भत्काउन मात्रै बाँकी थियो, लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि अब लकडाउनमा पनि यत्रो दिन अब हामी पनि लकडाउन भनेर गएनौँ नगरपालिका होइन, अब हिँड्ने त दिँदैन, अब कसरी जानु त, जाने पनि भएन। अनि आज मैले अब यसरी लाउनु भएपछि त मलाई त एकदमै आँखाबाट आँसु आयो, चित्त दुख्यो होइन। अब निक्लिन पाउँदैन, अब म के गरेर त, मेरो छोरा पनि छ, 11 वर्षको छोरा छ मेरो होइन। अनि मैले उहाँलाई रुँदै फोन गरेँ। फोन गर्दाखेरि चाहिँ अब पिर नगर्नु, म यहाँनिर एउटा लेटर पठाउँछु होइन, भर्सक चाहिँ यो वाल कुनै पनि वाल लाउँदाखेरि चाहिँ स्वीकृति, नगरपालिकाको स्वीकृति बिना चाहिँ लाउन पाउँदैन भनेर भनिसकेको थियो होइन। उहाँले पनि लाउँदाखेरि नगरपालिकाको स्वीकृति बेगर लाउनु भएको उहाँले, यो त्यो मापदण्ड विपरीत लाउनु भएको छ उहाँले। अनि त्यो भनेको हुनाले चाहिँ उहाँले रिक्वेस्ट गर्न पनि आइसक्यो होइन। अब उहाँहरूको अब त्यो कुरा उहाँहरूसँगै छ, के भयो कसो भयो होइन। अनि अब यहाँ चाहिँ म अब 2-4 दिनमा म खोलिदिन्छु भनेर भनिसकेको छ। आस्ते आस्ते दुई चार दिन चाहिँ अब तरकारीहरू छ भने छ, छैन भने जाउले भात खाएर भए पनि बस्नु भनेर चाहिँ भन्नुभएको छ उहाँले।
भन्दै त्यस्तो चाहिँ कसैले कसैलाई नगरोस्।
हजुरलाई त्यस्तो पनि गरेको छ कसैले?
त्यस्तै गरेर यस्तो भइरहेछ अहिलेसम्म।
के के गर्यो भनिदिनुहोस् न, यथार्थमा के गरेको थियो?
हामीलाई अब के के गरेन भनेर भन्छ न,
जस्तो कमिसनको कुरा गर्नुभयो, कति कसैले कमिसन खाछ कि तपाईँबाट?
त्यसरी नै भनेर त होला। यो दुईवटा घर किनिसकेपछि म तँलाई दिन्छु, तैँले यसमा चाहिँ बाटो छैन भनेर भन्दै यहाँ जब कि स्वीकृति बिनाको वाल लगाइएको छ, त्यो हामीले भन्नु जाँदाखेरि पनि त्यहाँ माझसम्म नपुग्ने होइन, कि अध्यक्ष नहुने कि मेयर नहुने, कोही बेला उपमेयर नहुने, जब कि म आउँछ भन्ने बित्तिकै थाहा पाउने त्यहाँनिर मान्छेहरूले होइन। अब एकपल्ट त उपमेयरज्यू आफै स्वयं आइसकिसकेको थियो यहाँ हेरेर फुटाउँछु भनेर भन्दाखेरि पनि त्यहाँनिर एक कल फोन गयो र त्यहाँ स्टप भयो नगरपालिकामा। त्यस्तो चाहिँ कसैले कसैलाई अन्याय अत्याचार चाहिँ गरेर नगरोस्। यदि उसले ल सबैको माझमा भनेर भन्यो भने पनि यति जग्गा कति छ ल उसले पाउनुपर्ने त्यसको पैसै दिन्छौँ नि, त्यो पनि भन्यौँ हामीले। यस्तो धेरै दुःख खेप्नुको साथ त हामी पैसा दिन्छौँ नि त, नाप जाप कति रहेछ तिम्रो चाहिँ बाटो, ल लिन्छौ नि भने ल्याउ न त, हामी दिन्छौँ, दिन तयार छौँ भनेर भन्दासम्म पनि हामी पैसामा उयो देखिस् हामीलाई पैसाको के कमी छ भनेर त्यस्तो पैसाको फुर्ती त्यस्तो गरेर पनि गरे उनीहरूले हामीलाई।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी तिनजना, मेरो श्रीमान, म र मेरो छोरा मात्रै हुनुहुन्छ।
जसरी तपाईँले कमिसनकै कुरा गर्दा तपाईँले कुनै व्यक्तिलाई कमिसन दिएको जसरी यो मिलाउँछु भनेर त्यस्तो कुनै व्यक्ति छ?
छैन अहिलेसम्म। मैले चाहिँ फेरि म चाहिँ पाउँदिनँ त्यस्तो मान्छे नै। अब कसरी भन्नु, कसको मुखमा लेखेको हुन्छ र मैले तैँले कमिसन खान्छस् र म उयो गर्नु भनेर भन्नु, त्यस्तो त त्यस्तोहरूलाई मात्रै थाहा हुन्छ। चोर कसले चिन्छ? चोर चोरले नै चिन्छ होइन भन्नु त। हामी त सधैँ मान्छेले सधैँ मात्रै देख्छ सबै।
र तपाईँलाई जस्तो दुईवटा घरको कुरा आयो होइन, बाटो छैन भन्दै हामी दुईवटा घर किन्छौँ भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
हजुर हजुर, उसकै स्वयं बाउ छोराले नै भन्यो मलाई त, हरि राणाबाट र निलम राणाबाटले।
के नाम हो उहाँको? कहिले भन्नुभएको थियो? लगभग कति समय अगाडि?
जुन यो 74 सालमा बन्द गर्नुभयो है, त्यतिखेरै भन्नुभयो उहाँले।
त्यतिखेरै।
अहिले पनि वडा कार्यालयमा शुद्ध सचिवलाई शुद्ध के भनेर भन्नुपर्छ, भर्सक यो दुईवटा घर उठाउने कुरा उयो गर्नु न भनेर पनि भन्नुभएछ उहाँले।
जस्तो अदालतको फैसला, जुन पाटन अदालतको फैसलाप्रति तपाईँको गुनासो कि यो बाटोको होइन, उहाँहरूले जग्गाको लागि मात्रै गरेको थियो र यो बाटोको विषयको विवादै होइन, पक्का हो यो?
हजुर होइन त्यस्तो भनेर भन्नुभएको थियो।
होइन, तपाईँले भन्नु न, तपाईँ स्वयं त केस त लड्नुभयो होला नि, त्यहाँ गएर लड्नुभयो कि भएन?
हजुर के, हजुर
तपाईँको वकिलको नाम के हो?
प्रभाकर खनाल।
के भन्नुभयो वकिल साहबले, के भन्नुभयो जब केस हारिसकेपछि?
उहाँ प्राय धेरै जस्तो हामी फोन गरेर बोलाउनु पर्ने, हतार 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 है, कहिले आइसिन थियो, कोही बेला आइसिन थियो, कोही बेला ढिलो आइसिन्थ्यो, उयो हुन्थ्यो।
होइन, त्योभन्दा पनि फाइनलमा हजुरले के भन्नुहोस् भने, जसरी उहाँले तपाईँको मुद्दा लिएर लड्नु भएको थियो, तपाईँको केस लिएर लड्नु भएको थियो नि त, तपाईँको तर्फबाट वकालत गर्नुभएको थियो भने जब हारिसकेपछि के भन्नुभयो त?
हजुर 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 हजुर, हामी जित्छौँ भनेर लिनुभयो उहाँले चाहिँ।
तपाईँले जवाब माग्नुभयो होला नि यो त, किनभने कुरा के होइन, अन्तिममा के भयो कुरा, अन्तिममा के भयो?
हजुर यो जित्छ भन्नुभयो केस। अब के भएर अन्तिममा चाहिँ के भयो भने अब पैसाले यो उयो भयो मुद्दा जित्यो भन्छ। अब पैसाले हो होइन त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अब भनेको कुरा सुनेको
अदालतले त पैसाप्रति त्यसरी फैसला गर्ने कुरा त भएन नि।
गर्दैन होइन अदालतले।
कसैले कसैले भन्यो भन्दैमा पनि तपाईँलाई वकिल साहबले स्पष्ट भन्नुभयो पक्का हो कि पैसाले गर्दा चाहिँ यो केस हार्यौँ भन्नुभयो?
हजुर वकिल साहबले बाङ्गो बाङ्गो कुरा गर्नुभयो भन्नुभयो, कस्तो बाङ्गो कुरा हो थाहा छैन।
तपाईँ स्वयं हुनुहुन्थ्यो होला नि, बाङ्गो टेढो भन्दा पनि तपाईँ त्यहाँ हुनुहुन्थेन, फैसलाको दिन तपाईँ हुनुहुन्थेन।
म स्वयं थिइनँ त्यहाँनिर चाहिँ। हजुर म थिइनँ त्यहाँ,
किन तपाईँ त्यहाँ किन जानु भएन?
म स्कुलमा काम गर्थेँ, काम गर्छु।
को जब तपाईँ बिना नै अदालतमा फैसला भएको थियो, श्रीमान हुनुहुन्थ्यो।
त्यहाँ मेरो श्रीमान जानुभएको थियो अनि यहाँको दिदी हुनुहुन्छ, श्रीमान अहिले अफिस जानुभएको छ।
कहाँ हुनुहुन्छ श्रीमान? अफिस जानुभएको छ।
हजुर
श्रीमानले के भन्नुभयो त? के के कुरा भएको थियो त्यहाँ? बाङ्गो बाङ्गो भन्नाले कुरा त भयो होला नि श्रीमान श्रीमती बिचमा।
होइन, बाङ्गो बाङ्गो भनेर चाहिँ हामीलाई चाहिँ प्रभाकर वकिलले चाहिँ भन्नुभएको, त्यहाँ न्यायाधीश सुरुदेखि नै बाङ्गो बाङ्गो कुरा गर्नुभएको थियो भन्नुभयो। अब कस्तो बाङ्गो कुरा हो त्यो चाहिँ थाहा भएन।
अवश्य पनि, तर अहिलेको कुराहरू जसरी अदालतको फैसला छ एकतर्फ छ, नगरपालिकाले आज नगर प्रहरी पठाएको भन्ने कुरा भयो होइन?
फैसला त त्यही झुटो कागज देखाएर।
आजको दिनमा आज कति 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 समयमा पठाएको थियो यहाँ?
हजुर हजुर टाइमै हेरिनँ मैले,
आज कति बजीतिर लगभग आउनु भएको थियो अन्दाजी?
अन्दाजी चाहिँ 2:30 3 लगभग। अहिले कति बज्यो होला, 4 बज्यो।
तपाईँले फोन गरेपछि आएको हो कि या के छ?
फोन गरेपछि चाहिँ मैले त अगाडिदेखि नै फोन गरेको गरेँ।
कोसँग कुरा भयो तपाईँको नगरपालिकाको
नगरपालिकाको उपमेयर जुना बस्नेतसँग
उपमेयरज्यूसँग कुराकानी भयो? र यहाँ कतिजना आउनु भएको थियो नगर प्रहरी?
3जना प्रहरी देखेँ, एउटा वडा सचिव देखेँ मैले, वडा सचिव सुभाष कार्की।
वडा सचिव र उहाँहरू आएर के के कुरा भयो? तपाईँहरू पनि जानुभयो होला, यहाँ कुरा त भयो होला नि।
कुरा यहाँनिर भयो, मलाई कस्तो आँखाबाट आँसु आइरहेको थियो। म त्यहाँबाट हेरिराखेँ। म उहाँसँग आउन पनि सकिनँ, किनकि त्यत्रो वर्षसम्म हामीलाई बाटो दिनुभएको थियो। अब मैले कुन मुखले गएर भन्नु होइन, के भन्नु, मैले के बोल्नु, बोल्ने शब्द नै थिएन मसँग। र म त्यहाँनिर जाँदा पनि गइनँ।